यो सिस्नुको उद्योग सुरुवात गर्नुभएको छ, उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईहरूको सिप कलालाई हिमाली गाउँपालिकाले उच्च मूल्याङ्कन गर्नेछ। तपाईहरू निरुत्साहित नभएर यसलाई चाहिँ सशक्त रूपमा अझै अगाडि बढ्नुहोला। सुरु सुरुमा धेरै फाइदा नहोला, यसैमा तपाईहरूको छोराको, तपाईहरूको नातिको, हिमाली गाउँपालिकाको भविष्य यसैसँग छ।
हिमालीकै स्थानीय सिस्नु उद्योगबाट उत्पादित सिस्नुको पाकेट छ। छोटो समयमा यति राम्रो बनाउनु भयो। यो आज लिएको सिस्नु छ नि, यो गाउँपालिकाले उहाँको किनिदिएको है। आज यसको उचित मूल्यको एक मुष्ट हामी आज उहाँलाई दिइदिन्छौँ।
3-4 वर्ष अगाडिदेखि यो सिस्नु प्रशोधन गर्नुपर्छ भन्नेमा थियौँ। गत वर्षदेखि हामीले सुरुवात गरेका छौँ। मैले अघि पनि भने, हाम्रो नीति कार्यक्रममा छ विभिन्न खालका हाम्रा उत्पादन हुने, हामीसँग उत्पादन हुने चिजहरूलाई अब प्रशोधन गरेर उद्योगको रूपमा प्रशोधन गरेर स्वरोजगार बनाउने, आय आर्जन गर्नेतिर हामीले नीति कार्यक्रम बनाएका छौँ। त्यसै अन्तर्गत यो एउटा पानीको हिमाली गाउँपालिका वडा नम्बर 6 को पानीबाट उत्पादन भएको सिस्नुको पिठो हो। र यो यति मात्रै नभएर अस्ति हामीले प्रशिक्षकसँग हामी बसेर कुरा गर्दाखेरि मधुमेह, कब्जियत लगायतका 6वटा रोगलाई यसले नियन्त्रण गर्दो रहेछ, अरू केही गर्नु नपर्ने यो खायो भने। र यसको मिठोको कुरा गर्ने हो भने मलाई अस्ति म पानी गएको दिन, यो हामी उद्घाटन गर्ने दिन गएका थियौँ, त्यहाँ एक कचौरामा यो सिस्नुको दाल, एक कचौरामा दही राखेको थियो। मैले यति एक थोपा मात्रै दही खाएँ। यो खान सुरु गरिसकेपछि मैले यसैको दालसँग तरकारी र दहीलाई अरूलाई दिएर मैले योसँग भात खाएर आएको। त्यति मिठो, त्यति चाहिँ स्वास्थ्यका लागि उपलब्धिमूलक चिज चाहिँ यो छ। र यहाँहरू सबैजना हुनुहुन्छ, यहाँहरूले यो उत्पादन गर्न, योलाई हामीले बजारीकरण गर्नका लागि यो उद्योग सञ्चालन भइसकेको छ। अब त्यहाँको मेसिन चाहिँ एकदमै सानो छ, त्यो मेसिन पनि हामीले उपलब्ध गराएको, तालिम पनि गाउँपालिकाको तर्फबाट भएको र त्यहाँका तालिम प्रशिक्षकलाई पनि गाउँपालिकाकै तर्फबाट हामीले ल्याएर 12 जना उद्यमीलाई तालिम दिएको, त्यसरी उत्पादन भएको। अब उत्पादन गर्नका लागि कुनै किसिमको समस्या छैन। पालिकाभरिमा प्रत्येक गाउँमा प्रत्येक घरमा सिस्नु नभएको कुनै पनि गाउँ छैन। र तपाईहरूले, मैले एउटा छोटो उदाहरण दिन्छु, बिहान दिशा गर्नका लागि खेर जाने समय हातमुख धुनका लागि तपाईँहरू धारा पँध्यारा जाँदै गर्दा त्यहीँ वरपरको सिस्नु मात्रै टिपेर ल्याउनु भयो भने 5 केजी सिस्नुबाट यो 1 केजी धुलो बन्दो रहेछ। यो 1 केजी धुलो कम्तीमा 700 रुपियाँमा बिक्री हुन्छ। दिशा गर्न गएर आएर, मुख धुन गएर आएर 5 केजी सिस्नु सुकाएर 700 रुपियाँ कमाउनुहुन्छ भने अनि यसका लागि तपाईँहरू अझ साउदी, कतार, दुबई, मलेसिया जाने, 10,000 को लागि करारको जागिर खोज्न जाने कि अब यो सिस्नुलाई सदुपयोग गर्ने, त्यो तपाईँहरूको हातमा छ। हामीले प्रयास गरेका छौँ। माथि गुम्मादेखि रानीसैन पुग्दै गर्दा करोडौँ क्विन्टल सिस्नु छ त्यहाँ, मैले आफूले देखेको। त्यस्तै बामा त्यस्तै छ, गुम्मादेखि लिएर तल देउ के अरे बौडीदेखि हरेक गाउँमा, यता कोट कोटी गाउँतिरको हामीले सिस्नु मात्रै यसलाई जुन किसिमको जङ्गलमा उत्पादन भएको यसलाई प्रशोधन गरेर यसको न कुनै रोकथाम छ न कर छ। हामीले गाउँपालिकाको तर्फबाट अब धेरै ठुलो मेसिन ल्याएर त्यहाँ चाहिँ सुकाउने, यहाँ गाउँपालिकामा पेल्ने, यसलाई औद्योगिकरण गरेर हिमालीका जनतालाई स्वरोजगार बनाउने किसिमको एउटा उद्योग हो। हेर्दाखेरि तपाईँले सानो प्याकेटमा देख्नु भएको छ।
7 दिनसम्म हामीले तालिम गऱ्यौँ यो सिस्नु कार्यक्रम।
शेरबहादुर
शेरबहादुर बोगटीजीले हामीलाई 7 नम्बर के अरे हाम्रो हिमालीमा तालिम गराउन आउनुभयो।
7 दिनसम्म तालिम, 7 दिनसम्म
त्यो हुँदै गर्दा यहाँ हाम्रो सिस्नु भेटिएन, नभेटिएकै कारणले गर्दा हाम्रो पानीमा भेटियो। हिमाली छ पानी, पानीमा हुँदै गर्दा उहाँहरू त्यहाँ गइदिनु भयो र हामीलाई तालिम दिनुभयो। तालिम गर्दै जाँदा हामीले सबै तालिमहरू सिक्यौँ, उहाँले सिकाइदिनु भयो, मसिन पुर्याइदिनु भयो, सब पिलाने पिसाने सुकाउने सबै कुराहरू गरेर अहिले पाकेटमा बनाइदिनु भयो। यो पाकेटको बनाएको सिस्नु हामीले हिमालीमा यहाँ देखाउन आयौँ, पुग्यौँ। त्यो भएर हामी योलाई पुरानो बुवा बाबुले गरेको सिस्नु हामीले ओल्खोमा कुटी अनि पकाएर खाएका हौँ। हामीले अहिले गएर कारणवश वैज्ञानिक तरिका आएर उति बेला त्यो खायौँ, अहिले आएर मसिन तरिकाले आएर अहिले मसिनमा बन्यो।
वैज्ञानिक तरिका,
यो सबै ठाउँमा पुगोस्, हाम्रो हिमाली गाउँपालिकाले बजारीकरण गरिदियोस्।
बजारीकरण गरिदियोस्, बजारीकरण गरिदियोस् भन्ने हो।
थोरै अलिकता हाम्रो मिहिनेत अलि लागिरहेछ, यो मिहिनेतलाई अलिकता सेयर गरिदिनु होला भन्ने।
आशाका साथ यो पालिकाले यो सबै ठाउँमा देखाइदिनु होला भन्ने अनुरोध यही हो।
यो पकाउने तरिका पनि यो हेर्दा थोरै देखिन्छ, यतिले मात्रै पनि यति चाहिँ धेरै हुन्छ कि यो मिठो यति राम्रो हुन्छ। पोसिलोको हिसाबले भिटामिन ए लगायतका सबै खालका न्युट्रिएन्ट्स पोसिलो तत्त्वहरू यसमा हुँदो रहेछ। यो पहिला हाम्रो खेरेर गएको सिस्नु अहिले गाउँ गाउँमा छ। अब यो हामी गाउँपालिकाभरि नै यो उद्योगलाई चाहिँ प्रवर्धन गरेर यो अहिलेको लागि गाउँपालिकाले किनिदियो र सबैजनाले आज लियौँ। अबदेखि यो सबै चाहिँ यहाँ बजारमा पनि गर्ने, सुर्खेत काठमाडौँमा पनि माग प्रशस्त रूपमा आएछ। यो उहाँको उत्पादन काठमाडौँको बजारमा जान्छ, बजार व्यापक पाउँछ। यतिले पुग्दैन, गाउँपालिकाभरि नै यो उद्योगको चाहिँ विस्तार हुने गरिकन यो गाउँसभा बजेटले पनि समेटेको छ।